नमस्ते, म ज्ञानु थुलुङ राईको तर्फबाट सबैजनालाई स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ त्यही राजकुमार र तिनजुरे टिमको बारेमा बनाइरहेको छु। सबैजनाले हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भन्ने आशाको साथ बनाइरहेको छु। र सबैजना प्रतीक्षा होला हैन, तिनजुरे टिम र राजकुमारलाई कहाँ लग्यो भनेर आत्तिरहनु भयो होला, कहाँ पुग्यो भनेर कुरिरहनु भएको होला, नआत्तिनु होला। मैले चाहिँ श्याम भुजेल पनि तिनजुरे टिमकै हुनुहुन्छ। तिनजुरे श्याम भुजेलको कुरा अनुसार, उसको श्याम भुजेलको भिडियो अनुसार, धेरै भिडियो अनुसार कुरा बुझेको मैले चाहिँ। अनि उहाँहरू चाहिँ छिन्चु भन्ने ठाउँमा ओर्लेर गएदेखि भिडियो हाल्नु पाएको छैन। र त्यो ठाउँमा बत्ती पनि छैन, लाइन छैन रे। लाइन नभएको कारणले अब लाइन छैन, वाइफाई छैन, अब डाटाबाट एमबी तानेर भिडियो एडिट गर्नु गाह्रो भएको कारणले हाल्नु भएको छैन होला, हाल्नु भएको छैन अरे। अब मोबाइल चार्ज गर्नु पाएको छैन अरे लाइन नभएको कारणले भन्ने कुरा बुझ्यो। अब आज चाहिँ 8-9 बजीबाट भिडियो हाल्नुहुन्छ अरे। अनि भिडियो चाहिँ अब हालेन भनेर पिर नगर्नु होला, भिडियो आउने नै छ, अपडेट आउनेछ। प्रतीक्षामा बस्नु होला, धैर्य धैर्य गरेर बस्नु होला भन्न चाहन्छु। उहाँ चाहिँ अब सुर्खेतको लेकबेसी भन्ने नगरपालिका पर्छ अरे। अब ठाउँ चाहिँ नगरपालिका, बत्ती पनि नभएको, लाइनै नभएको, तथापि पनि अब भनेर श्याम भुजेल मार्फत फोन आएछ। त्यही फोन आएको मार्फत नै मैले नि कुरा बुझेर भिडियो बनाइरहेको छु। उहाँ चाहिँ अब आफ्ना बाउ नभए पनि हैन, दाजुभाइसँग भेटघाट भयो। आमा नभए तापनि दिदीहरू, भान्जा भान्जीहरूसँग भेट भयो अरे। 5-5 घन्टा हिँडेर जानुभयो अरे। 5 घन्टा हिँड्दाखेरि खुट्टा सुटेर, कोही लडेर भइरहेछ अरे भन्ने कुरा बुझ्यो श्याम भुजेल मार्फत को भिडियो मार्फत। अनि अब यत्रो 36औँ 35औँ वर्षपछि भेट भएको अब खुसियाली भयो होला, रमाइलो भयो होला, होइन होला। अब भाइले दिदी भेटेको, दिदीहरूले भाइलाई भेटेको, भान्जा भान्जीले मामालाई भेटेको, हर्षसाथ खुसी साथ भेटघाट भयो रे भन्ने कुरा बुझिएको छ। खुसी त हुने भइहाल्यो नि होइन। अब त्यति मात्रै नभएर कहाँ हो र होइन, नागरिकता बन्ने भयो, छोराको जन्मदर्ता बन्ने भयो, आफ्ना कसको छोरा हो भन्ने थाहा भयो, मेरो बाउको नाम के हो, मेरो बाउ कुन थर हो भन्ने पनि थाहा भयो होइन। त्यो राजकुमार भाइले राई राई भनेको थियो। राई भन्नुको मतलब चाहिँ यस्तो रहेछ, अब बुवा बितेर गएपछि आमा चाहिँ पूर्वको राईसँग पहिला गएको भएर अब बिचरा 5 वर्षको बच्चा अब राई भन् भनेको थियो कि अब राई, अनि त्यही भएर राई राई भनेको रहेछ। राजकुमार नाम पनि राजकुमार होइन रहेछ। उहाँबाट चाहिँ के थाहा भयो भने मगर हो भन्ने पनि बुझ्यो, थाहा भयो। थर पनि अब घर पनि कहाँ हो भनेर थाहा भयो। अब बेनी बेनी भनेको थियो, अब म्याग्दीको बेनीतिर पनि त्यत्रो खोज्यो, पत्ता लागेन। अनि आखिरी लास्टमा अब उता सुर्खेतबाट फोन आएर बोलाएपछि गए फेरि। अनि अब घर लास्टमा सुर्खेतमा रहेछ होइन। अब लेकबेसी गाविस खाल्टो गाउँ, खाल्टो कुरा भन्ने ठाउँ रहेछ गाउँको नाम पनि होइन, अनौठो एकदमै। त्यही भएर अब नागरिकता पनि बन्ने भयो। अब आफ्ना नाता आफ्नो रगतको नाताहरू सबै भेटिने भयो, भेटियो, खुसी लाग्यो। नागरिकता, बाउको नागरिकता बन्ने भयो, अब छोराको जन्म दर्ता हुने भयो, अब बुढीको बिहा दर्ता हुने भयो। अब राई भन्दा भन्दा अब बाउ चाहिँ, बाउ के राई, के अरे राई रे, मगर, आमा पनि मगरै रहेछ। आमा थापा मगर भने बाउ चाहिँ के थियो बिर्सेँ मैले पनि। बाउ आमा दुइटै मगर। उसले पनि मगर नै बिहे गरेको रहेछ होइन। अब राई इन्डस कान बिहे गरेको भन्नुहुन्थ्यो, राई भए हुन्थ्यो। अब दुइटै बुढाबुढी नै झन् खाँटी र मगर मगर नै पऱ्यो। बुढा चाहिँ, बाउ चाहिँ सन्जाली मगर हो कि के हो अरे बुवा चाहिँ, आमा चाहिँ थापा मगर रहेछ। त्यहाँ छिन्चु पुगेपछि सबै कुराकानी थाहा भयो त्यहाँको बुढापाकाहरूले भन्दाखेरि। अनि अब त्यो भिडियो आएन भनेर नआत्तिनु होला होइन। कतिजनाले चाहिँ अब तिनजुरे टिम हरायो हरायो भनिरहनु भएको रहेछ, तैपनि हराएको छैन। श्याम भुजेलको भिडियो अनुसार चाहिँ भिडियो मार्फत मैले बुझ्दा चाहिँ आउनुहुन्छ। अब त्यो भिडियो आउने नै छ, कुरेर बस्नुहोला, प्रतीक्षामा बस्नुहोला, धैर्य गर्नुहोला, पक्कै पनि आउनेछ। अब आज 8-9 बजीबाट भटट्ट आउने रे भट्टट भिडियो आउँछ रे, अपडेट आउँछ रे भनेर श्याम भुजेलले भिडियो अपडेट मार्फत सूचना दिनुभएको छ। त्यही अनुसार मैले नि भिडियो बनाइरहेको छु। सबैजनाले भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने भिडियो सेयर गर्नुहोला। कस्तो लाग्छ भिडियो, हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई चाहिँ म बिदा हुन्छु। अर्को अपडेटमा भेटौँला है त। नमस्ते, बाई बाई।